अब एकछिन ल, एकछिन नानी।
परिचय दिएँ। म मेखराज राई, धरान 15बाट है। म श्रमदाता, हामी मेयर साहबकै अभियान लागिरहेको छु म पनि। तपाईँहरू पनि कतिजना श्रमदातै हो, सबैजना लाग्छ मलाई, जहाँ देखे जस्तो लाग्छ। ल है, आज हामी यहाँ यो धरान 16 को नौलो बस्तीमा छौँ। हामी तपाईँहरूसँग भलाकुसारी गर्न, तपाईँको समसामयिक के के समस्याहरू केही मेयर साहबले सुनिदिनुहुन्छ, केही उहाँहरूले भन्नुहुन्छ र त्यसकै लागि मेयर साहब यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई केही ताली बजाएर सम्मान गरौँ है, के छ। अनि सबैजनाबाट चाहिँ अब मेयर साहबको अनुमति दिँदै म दुई शब्द के भन्दैछु भने भन्न चाहेँ। के भन्दैछु भने तपाईँहरूले अघि पनि सोध्नुभयो प्रश्न के भने हामी किन भेला भयौँ, के गर्ने भन्नुहुँदै थियो कि यो विषयमा चाहिँ हामीले यो तपाईँहरूले यसरी भेला गराउनुको अर्थ चाहिँ सानो तपाईँहरूबाटै अलिकति अगाडि चाहिँ केही कामहरू गर्नको लागि केही तपाईँहरूलाई परेको समस्याहरू मेयर हर्क साम्पाङ समक्ष अथवा मेयर समक्ष नगरपालिका पुर्याउन अथवा कहीँ केही गुहार माग्न सजिलो होस् भन्नको लागि एउटा श्रमदाता गठन हामीले गर्दैछौँ होइन। त्यही तपाईँहरूबाटै श्रमदाता गठन गर्ने हो। किन तपाईँहरूबाटै भन्दाखेरि यहीँकै तपाईँहरूको समसामयिक घटनाहरूलाई सजिलो तरिकाले, सहज तरिकाले होइन निर्मूल पार्न होइन। जस्तै अब आज हिजो यसरी श्रमदानबाट चाहिँ नि ड्रेन एजिङ बनिसक्यो, यति मात्रै त होइन होला नि त। अब यसपालिको बजेट होला नहोला आफ्नो ठाउँमा छ, अर्को पटक बजेट माग्न जानको लागि यो श्रमदाता टिम भएपछि सजिलो हुन्छ क्या तपाईँहरूलाई होइन। तपाईँ सबै जानु पर्दैन, श्रमदाता मध्येको टिम छ तपाईँहरूको, अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ होइन, अध्यक्ष नहुँदा उपाध्यक्ष, सचिव नहुँदा सहसचिव हुनुहुन्छ। तपाईँहरूको भेला गरेर त्यो चाहिँ गरेपछि तपाईँ त्यति टिम मात्रै गरेर मेयरज्यू ल है यो समस्या के छ बजेट भन्न पनि सजिलो होइन। अनि तपाईँहरूलाई चाहिँ सबैसँग मेयर साहबको कनेक्सन नहुन सक्छ, पुरै यो 20वटा वार्डको मेयर भएकोले सबैको कनेक्सन नभएर यहाँको एउटा अगुवाई को हुनुहुन्छ आजको चाहिँ तपाईँ यो भेलाले कसलाई छान्नुभयो, त्यो मध्येको एकजना दुईजनाको चाहिँ राम्रो कनेक्सन उहाँसँग हुँदाखेरि केही पर्याउँदा मेयर साहब यस्तो भन्दा ए तपाईँ भने ठ्याक्कै चिन्नु पनि सजिलो हुन्छ होइन। त्यो तरिकाले चाहिँ एउटा हामीले भेला गर्न खोजेका हौँ होइन। अनि त्यही तपाईँहरूले छानेका मध्येमा चाहिँ नि हामीले केही यहाँ हामीले आज जम्मा 21 जनाको होइन एउटा टिम काम गर्ने समूह गठन भएको छ। आजको हाम्रो भेला यहाँ समथिङ 49 50जनाको भेला भएर यतिजनाबाट चाहिँ नि उपस्थित हाम्रो चाहिँ नि 21 जनाको चाहिँ नि एउटा टिम बनेको छ होइन।
नाम पढिदिनु
सकभर यो सबै उपस्थितिको नाम भन्नु पर्दैन होला, यहीँ नै छौँ नि सबै।
फरेर भन्नुपर्छ दाजु,
तर हामीले यो चाहिँ नि सदस्यको हजुर समितिको चाहिँ होइन, अब हाम्रो यस तपाईँहरूकै यो भेलाले चाहिँ नि समितिको सबैभन्दा अगुवाई, के को अगुवाई भन्दा ठुलो एउटा काम गर्ने अगुवाई चाहिँ नेतृत्व गर्ने अगुवाई, आफै काम पनि गर्नु पर्यो, नेतृत्व पनि गर्नु पर्यो।
भनिदिनु
त्यो भन्दै अध्यक्षको रूपमा
अगाडि
दिपा पोखरेल
दिपा पोखरेल
अगाडि आउनु पर्यो।
कहाँ जानु? ए उहाँ आउनुहोस्, यता आउनु, यता अगाडि आउनु न,
कहाँ हुनुहुन्छ, अगाडि आइदिनु होला है।
यहाँ उभिदिनु, यहाँ होला, ए यहाँ आइदिनु अगाडि, पर
अनि उपाध्यक्षमा पवि धौलाकोटी, तपाईँ अगाडि आइदिनु होला, उहाँलाई तालीले स्वागत सम्मान गरौँ। सचिवमा सबिना सुनार,
यहीँबाट
सबिना सुनार बहिनी लु आहा लु यता आउनुहोस् आउनु। अनि सहसचिवमा रिता तामाङ
सबिना बहिनी,
उहाँ जानुभयो होला हौ, अहिले जानुभयो।
रिता त्यहाँ आउनु प्रेजेन्ट,
जानुभयो, ल रिता तामाङ, ल उहाँ सहसचिव हुनुहुन्छ। कोषाध्यक्षमा पैसाको पोको बोक्ने अमृता सुनार, सुनार होइन
अमृता,
अमृता चेली ल है आउनुहोस् है अगाडि बढ्नु। अनि सदस्यहरूमा सपना तामाङ,
सपना
कमला वन आउनुहोस्, अटाउनु पर्छ। यति ठुलो तपाईँहरूलाई बनाइदिनु भएको छ, 15मा त यस्तो पनि बनाइदिनु भएको छैन।
दाजु नाम
म कता हो मेयर साहब भनिरहेको छु, हेर्नु कति राम्रो छ।
दाजु कमला, दाजु कमला बन्नु यता नानु
कमला वन, दिलकुमारी तामाङ, दिलकुमारी तामाङ, रिता लिम्बू, रिता लिम्बू ए यता हुनुहुन्छ, लु यता है यता आउनु है।
ताली बजाउ अलिकति कडाले, गरेङ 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 आउनु रहेछ,
उठिदिनु, आइदिनु अगाडि।
ल तपाईँसँग साइनो गर्नु, साइनो पनि पर्नुहुन्छ, मेरो पनि श्रीमती लिम्बू नि पर्नुभयो, साइनो नगरौँ होला फेरि।
नानी आउनु
उपेन्द्र कुमारी नेवाङ, उहाँसँग पनि साइनो गर्नु हुँदैन, लिम्बूसँग साइनो गर्नु अहिले।
नेम्बाङ नानी
अनि प्रिजा शाही ठकुरी, प्रिजा पनि ल आउनु अगाडि।
प्रिजा, प्रिजा
भीम 5 कोटी,
पछाडिपट्टि आउनु, दाजु फेरि भन्नु।
भीम पाँचकोटी।
भीम पाँचकोटी दाजु नाम दाजु दाजु यतै आउनु तपाईँ पछाडि अग्लै हुनुहुँदो रहेछ।
ए उहाँ लु है, धन्यवाद उहाँलाई पनि। आइता माया राई, आइता माया राई, ल आउनुहोस् ल आमै ल च्याली।
ए उता
आइ त ऊ त श्रमदाता
अनिता पुर्कुटी, अनिता पुर्कुटी, ल आउनुहोस् बहिनी लु। विष्णु तामाङ, विष्णु तामाङ,
विष्णु तामाङ। विष्णु
अनि राज विक,
पछाडिबाट
राज भाइ,
राज विक।
राज राजकुमार,
पछाडि।
राजकुमार तिमी त अघि आउनु।
अलिकति मैले माफी माग्न चाहेँ कुमार,
राज, म राज मात्रै लेख्छु दाजु, कुमार पनि थपिदिनु ल, राज मात्रै लेखिपठाएको छु।
राजकुमार विक। अनि सबिना खाती,
सबिना
सबिना खाती,
खाना पकाउनु आउनु भयो।
मानबहादुर दर्जी पकाउनु, ल ठिक छ यो पनि।
दाजु हुनुहुन्थ्यो त?
अरू दिलबहादुर श्रेष्ठ
ए बोलाएको थिएँ, आउँदै हुन्छ।
दाइले फोन गरेर बोलाउनु दिनुहोस्।
आउँदै हुनु, हस् हुन्छ, आएपछि भन्नु। नगेन्द्र शाही, टिकाराम श्रेष्ठ।
आहा, यहाँ छ नाम छ, नाम छ
सल्लाहकारहरूको पनि नाम उहाँहरूलाई बोलाउनु। यता म
यसरी चाहिँ हामीले अहिले यस नौलो बस्तीमा 21 जनाको जुझारू एकदम जुझारू कार्य समिति तयार गरेका छौँ है। अनि यसमा सल्लाहकारमा कुमारी राई,
कुमारी नाना। तले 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 आउनु होला नि, तले यता आउनु।
तलै आउनुहोस् न।
भोजराज भुजेल, सागर राई, सागर राई, अनि मिरा धमला।
धमला, मिरा धमला। ए नानापट्टि
यो हुनुहुँदैछ हौ, आउनु
अब मैले चाहिँ
आमा नै देख्दैन त।
अब यो नयाँ कार्य समितिलाई स्वागत सम्मान गर्दै केही शब्द राखिदिनु हुनु हाम्रो नगर प्रमुखज्यू सम्पिता, उहाँलाई
छेकिरहेको छ हौ।
सबैभन्दा पहिला चाहिँ म टिका लगाइदिन्छु ल, ल्याउन।
भन्न चाहेँ। ल हस् लु।
हाम्रो अध्यक्षज्यूबाट यता आउनुहोस् त लु, को को हुनुहुन्छ नाम बोलाउनु न।
अध्यक्ष पबी
नाम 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 यो यता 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 आउनु, यता तपाईँ यो बस्नु यहाँ ल ल आउनु।
दिपा पोखरेल,
विघ्नेश गरेर ल ल thank you ल हस् धन्यवाद है त।
अनि Pabi तौलाकोटी, पबी तौलाकोटी आउनु त्यहाँनिर,
यता यता यतै बस्दै गर्नु,
यता यता दिदी, यता आउनु।
नाना ए बहिनी तल तल
यहाँ यता यहाँ धेरै भयो यो।
सबिना सुनार, सबिना बहिनी, रिता तामाङ, Rita,
ल यहाँ हस् thank you ल हातमा
sir मैले चाहिँ हुँदैन।
अमृता सुनार, Sapna Tamang, Sapna, कमला बङ,
हस् thank you ल ल खतरा बनाउनु पर्यो है,
ताली चाहिँ बजाउ सबैले गट्टङ स्याली
कुमारी तामाङ,
देश बनाउनु पर्यो खतरा है त। ल हस् thank you ल thank you हस् thank you
Rita Limbu, Upendra Kumari Dewan,
thank you ल हस् thank you ल सानो सानो लगाइदिन्छु रहेछ कता कति कतै है।
Prija Shahi Thakuri, Bhim Panchkoti, Aitmaya Rai,
हस् thank you
Anita Kurkuti,
ल हस् धन्यवाद। यता
Vishnu Tamang,
ए ल तपाईँलाई पनि
लाइन
Rajkumar Bik,
आउनु है यता सबैजना नाम
देखेँ।
Rajkumar Bik,
आउनु आउनु।
ल आउनुहोस्।
Sabina Khati,
हुँदैन होला
ल हातमा
Manbahadur Darji,
ल
Dilbahadur Shrestha,
दाजु आउनु आउनु, नाम आइसक्यो
Dilbahadur Shrestha, Nagendra Shahi, Tikaram Shrestha.
ल हस् thank you
सल्लाहकार सर, सल्लाहकार।
यहाँ त छ है दाजु।
ल ए ल हस् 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 thank you हस्
अनि सल्लाहकारमा कुमारी राई,
ए ल
कुमारी राई अगाडि आइदिनु होला।
अगाडि आइदिनु। कुमारी नाना
ल ल हस् धन्यवाद दिदी, भोजराज धन्यवाद छ है त, नमस्कार।
भोजराज भुजेल, सागर राई, मिरा धमला।
ल
उहाँ धमाला।
thank you ल हातमा छ हुन्छ भयो। ल एकछिन यता बसिदिनुहोस् तपाईँहरू, ल सबैजना धन्यवाद छ। सबैजना यता आइदिनु,
राजकुमार किन आएन? राजकुमार आएन? राजकुमार
यता आइदिनुहोस्, म केही कुराहरू भन्छु, यता आइदिनुहोस्, म सानो कुरा भन्छु, धेरै कुरा त भन्दिनँ, कि भन्छु कि के थाहा होइन। ल तपाईँले यसरी एउटा मुभी बनाउनु। ल ल सबैजना बसिदिनुहोस् त, यता आउनुहोस् पत्रकार साथीहरू, यताबाट गर्दा राम्रो हुन्छ होला। ल
म्याक्स दाई
एकदम राम्रो छ हाम्रो तपाईँलाई, भेरी गुड।
हजुर,
मेरो लिस्ट हराउँछ है।
भेरी गुड छ क्या यो, भेरी गुड छ। ल ल सबैजनालाई नमस्कार छ। मैले यहाँहरू सबैजना, तपाईँ के गर्ने, बस्ने कि यता आउने? ए यहाँ अलिक अड जस्तो देखेर क्या। सबैलाई नमस्कार छ पुनः। आज चाहिँ हामी यहाँ एउटा काम गर्ने टिम बनाऊँ भनेर आएको र पहिला पनि एकचोटि भेट भएको थियो, तर खास त्यस्तो टिम बनाइएन, आज चाहिँ बनाइयो जस्तो लागेको छ। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। म देश बनाउने अभियन्ता हुँ होइन। मलाई नगर प्रमुख भने पनि, हर्क साम्पाङ भने पनि होइन, नचलेको गायक भने पनि, श्रमदाता भने पनि होइन, जेसुकै भन्नुहोस्, म देश बनाउन निस्केको मान्छे होइन। त्यसो भएको कारणले म एक्लैले चाहिँ तर बनाउन सक्दिनँ, एक्लैले बनाउनु सक्दिनँ, तपाईँहरूको पनि साथ सहयोग मलाई चाहिन्छ। भएको कारणले गर्दाखेरि चाहिँ भएको कारणले एकछिन दिदी, एकछिन हजुर, म बोलिसक्छु, 2 मिनट, 2 मिनट, 2 मिनट बोलिसक्छु म। त्यसो भएको कारणले गर्दाखेरि हामी देशैभरि एक खालको श्रमदाताको टिम बनाउँदैछौँ। तपाईँहरूले देखिराख्नै भएको छ होइन, सबै फेसबुक छँदैछ। हामी जहाँ जान्छौँ काम गर्ने समूह बनाउँछौँ होइन। मेरो उद्देश्य काम गर्ने हो, सिर्फ काम गर्ने, काम गराउने। के को लागि भन्दाखेरि हाम्रो ड्रेन बनेको छैन, बाटो बनेको छैन, विद्यालय बनेको छैन होइन, खानेपानी छैन देखि लिएर सबै समस्या छ, बस्ती जोखिममा छ है, देखि लिएर हरेक समस्या छ। त्यो समस्या चाहिँ माथि हेरेर यसो माथिबाट आउँछ भनेर हेरेर हुँदैन, माथि कोही पनि छैन, छ त कोही पनि छैन। त्यसले गर्दाखेरि तपाईँ हामी माझमै छ हरेक कुरा। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने टिम होइन, श्रमको टिम हामी बनाउँदैछौँ र त्यो टिम चाहिँ हामीले यहाँ पनि गठन गरेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूले सघाउनु भएको छ होइन, भ्याएको बेला सकेको सहयोग गर्नुभएको छ। विशेष गरी यो ड्रेन बनाउँदाखेरि तपाईँले थुप्रै सहयोग गर्नुभयो होइन। यो तपाईँको घर अगाडिको ड्रेन थियो, यो ड्रेन बनाउँदा तपाईँहरूले मलाई निवेदन लगाएको होइन, म आफै आएर बनाइदिएँ होइन। त्यो मेरो काम पनि हो, नगर प्रमुख बनाउनु भयो तपाईँहरूले नै होइन। भनिसकेपछि मैले विकास गर्नुपर्छ भन्ने मेरो चाहना थियो, त्यो अनुसार सुरु गऱ्यौँ, बनाइयो पनि। यता मासतिर कता कता बनाउने भन्ने पनि छ, त्यो पनि तपाईँहरूको त्यो अब घडेरीको कुराहरू अब मिलाउनु होइन। म चाहिँ कसैको घर भत्काउनलाई आएको मान्छे होइन होइन, बरु तपाईँहरूको टिनको छाना चुहिराखेको छ भने त्यो टिनको छाना फेरिदिने मान्छे हो। त्यसो भएको कारणले बलजफ्ती होइन, यस्तो उस्तो मापदण्ड यता भनेर कोरिडोर भनेर म चाहिँ तपाईँको घर उठाउन आएको मान्छे चाहिँ होइन है। त्यसले गर्दाखेरि अब यहाँदेखि उता कत्रो बाटो बनाउने के बनाउने तपाईँहरूको सहमति भयो भने बनाऊ, सहमति भएन भने अब मैले जबरजस्ती गर्ने कुरा आउँदैन। त्यहाँसम्म चाहिँ हामीले बनाएको छौँ होइन त, खाली नै थियो। अनि अब यो के भन्छ अरे हाम्रो बहुभाषिक पाठशाला, यो पनि अब सञ्चालनमा ल्याउन खोज्दैछौँ। यहाँ चाहिँ कस्तो के भन्दाखेरि यसको बारेमा अलिकति यहाँहरूले बुझ्नु जरुरी छ। अलिकति यता आउनु त तपाईँहरू बुझ्न सबैले जरुरी छ है, राम्रो बुझौँ है। हामी सबैको आफ्नो मौलिक परम्परा अनुसारको होइन रीतिरिवाजहरू छन्, भाषाहरू छन् है। विभिन्न भाषा भाषीका हामी बोल्छौँ नि, त्यो भाषाको संरक्षण होस् भनेर चाहिँ यो घर बनाएको। अब यो अगाडिको झन्डाहरू देख्नुहुन्छ होइन, यो कुनै पार्टीको झन्डा होइन, यो चाहिँ भाषिक सङ्घ संस्थाको झन्डा हो होइन। जो जसको भाषा छ नि, म साम्पाङ राई हुँ, मेरो साम्पाङ भाषा छ होइन। कोही यहाँ बान्तावा राई होला, कोही चामलिङ होला, कोही तामाङ होला, कोही लिम्बू होला, कोही के होला होइन। विभिन्न तपाईँको चाहिँ भाषा भाषी हाम्रो छ कि छैन। त्यो भाषा भाषी चाहिँ हाम्रो के भयो त भन्दाखेरि सुन्नु है राम्रो, त्यो भाषा भाषीका चाहिँ हाम्रो लोप भएर जाँदैछ। हाम्रो पुर्खालाई भाषा बनाउनका लागि 1 लाख वर्षभन्दा धेरै वर्ष लागेको होला, त्यति महत्त्वपूर्ण कुरा हो है। 1 लाख वर्ष लगाएर हाम्रो पुर्खाले भाषा बनायो होइन। अनि हामी पुर्खाको सन्तानले चाहिँ त्यो भाषालाई बिर्सिदियौँ भने हाम्रो ठुलो नोक्सान भएको बुझिन्छ संस्कृतिको हिसाबले। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई बचाउनका लागि हामीले यो बहुभाषिक पाठशाला बनायौँ र यहाँनिर चाहिँ अब क्लासहरू सञ्चालन हुन्छ। अब यो सधैँभरि थुनेर राख्नुपर्छ भन्ने कुरा छैन, मैले अघि नगर प्रहरीलाई भनिसकेँ। बेलुकी 3 बजीदेखि यो 6 बजीसम्म खुल्ला हुन्छ। यसरी चाहिँ नि यो लाइटहरू बल्दाखेरि फोटोहरू खिच्न आउने, अब यो मिडिया पनि छ, तपाईँहरू आउँदाखेरि हुन्छ, भोलिदेखि यो ओपन हुन्छ होइन। तर यहाँ आएर चाहिँ नि त्यो के अरे बत्ती फुटाइदिने, ढुङ्गाले हान्ने टाइपको कुराहरू चाहिँ हुनु भएन होइन। नगर प्रहरीले पनि चलाक भएर हेर्नुपर्छ है भाइ।
ल, त्यस्तो चिज हो। यो सम्पत्ति तपाईँहरूको सम्पत्ति हो। यो मैले गोजीबाट पैसा लगाएर होइन जोडेको सम्पत्ति होइन। यो सिसा, यो बत्ती, यो सबै तपाईँहरूको सम्पत्ति हो, नगरवासीको। यसलाई हेर्नका लागि आएको होला यहाँ होइन मान्छेहरू, होइन हो। अब यो खुल्ला भयो भने चाहिँ रातिको यो भिजन जुन छ भ्यू होइन, यसले अझ राम्रो हुन्छ। अझ यतातिर झिलिमिली लगाउने भए होइन कस्तो हुन्छ होला, र नाइट भ्यू अत्यन्तै राम्रो हुन्छ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले अगाडितिर तपाईँहरूको चाहिँ यसो सफा होइन चिटिक्क परेको चिया पसलहरू खोल्दाखेरि पनि हुन्छ। अब मान्छे भेट्न के अरे घुम्न आउँछ होइन, घुम्न आइसकेपछि त उसले त केही कुराहरू त यसो चाहिँ किनमेल त गर्छ होला होइन। माथि चाहिँ श्रम संस्कृति पार्कमा हाम्रो पहिला के थियो, त्यो त झन् साह्रो बगर हो है, यो त यतिको राम्रो बस्ती नै हो भनौँ न, त्यो त बगर हो, केही थिएन होइन। अहिले हेरौँ, अघि ऊ दिनमा गएको 2 घन्टा त मलाई फोटो खिच्नु मात्रै लाग्यो है। कोही बाराबाट आएको छ, कोही हुम्लाबाट आएको छ, कोही कहाँबाट आएको छ, कोही सिक्किम गान्तोकबाट आएको छ। त्यस्तो खालको चाहिँ नि ठाउँ हाम्रो बनायौँ त्यहाँ। त्यस्तै ठाउँ हामीले यो पनि परिकल्पना गर्न सक्छौँ र त्योतर्फ हामी जानुपर्छ। सबैजना त्यसरी जाउँ, तपाईँ हामी मिलेर यो देश बन्ने हो होइन। तपाईँ हामी मिल्यौँ भने देश तपाईँको चाहिँ नि राम्रो बन्ने हो। अब यहाँनिर चाहिँ नि हो यसरी ट्याक्क कार्यक्रमहरू गर्दाखेरि पनि भयो होइन। यसो चाहिँ नि रहेछ यो राम्रो प्लेटफर्म। अब यसकै लागि बनाएको, त्यहाँ तपाईँहरू कार्यक्रम गर्ने, यहाँ बसेर सुन्ने हो क्या खासमा यो चाहिँ होइन। अब गर्मी महिनामा चाहिँ सकिँदैन होला, गर्मी महिना चाहिँ बेलुका पख अथवा केमा, नत्र त्यहाँबाट बोल्ने होइन। अनि यो चाहिँ एउटा ऊ नै हो, कार्यक्रम बनाउने गर्ने नै बनाएको। अब यो के अरे चौकीको लागि एकचोटि चौकी बनाउनु नदिने भने हल्ला पनि हो, त्यो होइन। मैले 10 लाख रुपियाँ पैसा अस्ति लेखेर बोलेको थिएँ, मैले लेखेर दिइसकेको है। ताली बजाउनु पर्छ होला। मेरो भनाइ यति मात्रै थियो कि यो चाहिँ अलिकति उतै खालको सिसाकै केही बनाएको भए चाहिँ होइन। अब यो अहिले हेर्दाखेरि यस्तो पनि त केही छैन, हामीले चाहिने बनाउनुपर्छ, तर यसमा पनि सिसाकै केही यस्तो केही बनाएको भए होइन अझै राम्रो देखिन्थ्यो क्या। त्यति भन्न खोजेको थियो, तर त्यो अलिअलि के के भयो छोडिदिउँ। त्यो विगतको नराम्रो कुरा कोट्याउनु हुँदैन, राम्रो सम्झना मात्रै सम्झिने हो होइन र। विगतको नराम्रो सम्झ्यो भने त के अरे गुनासोमा जिन्दगी बित्छ। म चाहिँ, मेरो नाम चाहिँ हर्क हो, हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस, खुसी हो है। तपाईँहरूले मलाई याद गर्नु भएको छ, म हाँसेर बोलिरहेको हुन्छु होइन, हाँसेरै भाषण पनि गरिरहेको हुन्छु, हाँसेरै इन्टरभ्यू पनि दिइराखेको हुन्छु, हाँसेरै श्रम पनि गरिराखेको हुन्छु। म हर बखत हाँसिराखेको हुन्छु, कहिले कहिले चाहिँ रिसाउँछु। फेरि रिसाएन भने यो चाहिँ ए यो लाटा रहेछ, यो यस्तो अलिक हेप्छ भनेर क्या। मलाई हेप्नु भनेको तपाईँहरूलाई हेप्नु हो फेरि होइन र, तपाईँहरूको प्रमुख हो नि त म त। अनि धरानको प्रमुखलाई हेप्नु भनेको त तपाईँहरूलाई हेप्नु होइन र। त्यसले गर्दा तपाईँहरूलाई नहेपोस् भनेर हट भन्छ नि घरिघरि, त्यति मात्रै हो, त्यस्तो छ है, त्यसो छ। र यो चौकीको लागि पनि हामीले त्यो मैले भनेको कुरा होइन गरेको छ। र अब यहाँनिर हामीले स्वास्थ्य चौकी छँदैछ, प्रहरी चौकी पनि हामीले स्थापना गरौँ होइन। अनि यो बहुभाषिक पाठशाला पनि सञ्चालन गरौँ। अनि यो बाटो पनि होइन, बाटो पनि टाइल लगाउँ कि भनेर सोचिरहेको छु। अब त्यसको लागि पनि हामीले चाहिँ नै गर्नुपर्छ है। पैसा अलिक थोरै, काम धेरै भएकोले अलिकति ढिलो चाहिँ हुनसक्छ, तर हामी उदास हुँदैनौँ। र मैले यति भन्न चाहेँ, किनभने अब धेरै भनौँ भने अहिले फेरि होइन धेरै रात परिसकेको छ। र भोलिदेखि यो ओपन गरौँ, यसको संरक्षण तपाईँहरूले गर्नुपर्छ है। कोही फटा मान्छे आयो, मातेर आयो, यो त्यो ए भन्दै आयो भने भाइ दाजु को हो अब होइन, भान्जा के छ सम्झाउनुपर्छ। साह्रै भएन भने प्रहरी यसो उ गरेर एकछिन फ्रेस त उसलाई बनाउनु पर्छ होला पर होइन, त्यस्तो पनि गर्नुपर्छ। र यो छ। र भोलिदेखि यो ओपन गरौँ होइन। बेलुका बेलुका यसो चाहिँ हावाहरू खान आउनु होला। यो झारमा कसैलाई कुल्चिनु नदिनु होइन, झारमा कुल्चिनु दियो भने त्यो झार मरिहाल्छ। अब त्यो पानी त्यो चुहिएको छ भन्दैछ होइन, त्यो ट्याङ्की त्यो फेर्न लगाएर त्यहाँबाट एउटा धारा निकालेर यसो धारा पनि ऊ पनि लगाउनु होइन, त्यो लगाउनुपर्छ। त्यो तल्लो पार्क पनि सञ्चालन गर्नुपर्छ। त्यो छ। एकजना जति माली पनि चाहिन्छ यहाँ यतैतिरको तपाईँहरूबाट नै कोही एकजना होइन यसो गोडमेल गर्ने मान्छे पनि राख्नुपर्छ, त्यसको लागि पनि कुराहरू गर्नुपर्छ त्यो चिज है। र यसरी जाउँ, हाम्रो भविष्य उज्जवल छ, हाम्रो भविष्य उज्जवल छ।
हाम्रो भविष्य उज्जवल छ। काम गऱ्यौँ भने उज्जवल छ, छैन भने उज्जवल छैन, होइन? र त्यो छ। र श्रमदान हुँदा कहिलेकाहीँ हामी बोलाउँछौँ, तपाईँहरू आउनुपर्छ है। त्यति भन्न चाहन्छु। नमस्कार।
एकजनालाई सम्मान गर्दैछ। बहिनी आउनु त, चन्द्र कुमारी विक सल्लाहकारमा अहिले
ए ल त्यो छ।
आउनु, तपाईँ आउनु।
केही प्रश्न छ यहाँलाई?
अहिले सबै सदस्य उपस्थित उहाँ चाहिँ सल्लाहकार
ए ल आउनु ल, हस्, thank you. तपाईँहरू सबैजना हो?
दिलबहादुर श्रेष्ठ, दिलबहादुर श्रेष्ठ खै आइपुग्नु।
हुन्छ, बस्नु
ए अघि नै नाम थियो, आउनु त तपाईँको मेयर साहबसँग
आउनु।
भन्नु न हजुर।
नाम त अहिले थियो नि त उहाँको त। यता फर्किनु दाजु, सदस्य ताली बजाउनु दिलबहादुरलाई।
यता यता ल, हस्। के भन्नुभयो हजुर? ए हल्ला भएकोले सुन्दिनँ कि केले दुःख दियो? केले?
भित्ती केटाहरू एडिट
ए भित
मकै दाना खाने अरे।
निर्व्यसनमा फँसेकाहरूले।
भित्री केटाहरू के त्यो एडिक्टहरूले केटाहरूले
ए भित्ती भनेको त भित्ता ए होइन त्यो।
तर माउसी जस्तै छ त्यहाँदेखि।
ए हो, कहाँको हो त ती व्यक्तिहरू? ठिक छ, हामी त्यही त यसो गरौँ न, त्यसको लागि चाहिँ नि अब यथाशक्य पहिला चाहिँ हामीले तपाईँको छैन होइन, अब जनचेतना पनि फैलाइराखेकै छौँ, गस्तीहरू गर्नुहुन्छ कि हुन्न? यही एउटा टिमले गस्तीहरू पनि गर्नु न,
बस्ती गरेको हामीले पहिले पनि गरेको दागा झर्छन् अनि
केही पनि गर्दैन दागा धर्नेले,
गरिराखेका छौँ कति।
हो र? त्यसो भने हामी के अरे म प्रहरी परिचालन गराइदिन्छु है।
अघि दुईजना आएर सल्लाह गरेको थियो, भोटमा भएको
अप्ठ्यारो हुन्छ, हामी केटा मान्छेले छोयो भने त फेरि बर्बाद भइहाल्छ। तपाईँहरूको एकछिन है, अब एउटा एकछिन है, उहाँहरूको नम्बर लिनुभयो सबै?
एकछिन सबैको नम्बर 50जना।
नम्बर बिना त फेरि अप्ठ्यारो हुन्छ है समस्या। हो त्यो हुन्छ।
हल्ला नगरौँ न।
क्यामेरा त लगाउनु पर्छ। अब भोलि छुट्टी छ, पर्सि आउनु कि होइन, यही टिम आउनु, म उ गरेर लेखिदिइहाल्छु। त्यही त, त्यो नालीमा के गर्ने, मासतिर घर पर्छ होइन, स्ल्याब लाउने। ओके ओके, माथिसम्म जाने, तर बाटो चाहिँ के गर्ने त?
सानो सानै जान्छ
बाटो सहमति भयो?
बाटो।
मैले अघि के भने भन्दा म कसैको घर चाहिँ भत्काउन चाहन्न है, किनभने
केटाकेटी केही त
ठिक छ, सल्लाह गरौँ, भइहाल्छ भइहाल्छ है। काम गर्नु चाहिँ रेडी हुनु न।
रेडी नै छु।
तपाईँहरू यहीँको हो? सोह्रको घुम्न आउनु भएको? ए ल, उहाँहरूको पनि उयो लिइराख्नु हुन्छ। Thank you so much है त।
यहाँ
ल अब thank you. र हाम्रो पबी बहिनीले होइन, यता आउनु त, तपाईँ अलिक पुरानो पनि हुनुहुन्छ। अहिलेको यो हाम्रो उसहरूको सबैको नि यसरी भिडियोमा नाम र नम्बर लिइराख्नु होला। तपाईँहरूको त्यो के के छ लेखेर ल्याउँदा हुन्छ। पर्सि, भोलि छुट्टी छ, भोलि छुट्टी छ कि पर्सि लेखेर ल्याउनु, अनि क्यामेरा लगाउँ।
ल भर्खरै मात्रै कार्यक्रम सकिएको छ। मेयर साहबले सम्बोधन गरिसक्नु भएको छ भने यहाँको स्थानीयहरूबाटै एउटा राम्रो टिम बनेको छ, काम गर्ने टिम बनेको छ र यो टिमले चाहिँ सबै काम गर्छ। हेर्नुहोस्, कहाँ समस्या छ त्यो समस्या समाधान गर्ने, कहाँ अप्ठ्यारो छ त्यहाँनिर सबै गर्ने, कहाँ अभाव छ आवश्यक परेको छ यो टिमले चाहिँ सबै काम गर्ने भन्ने कुरो छ। त्यसले गर्दा पनि आज ल एकदमै उल्लेखनीय उपस्थितिमा यहाँनिर एउटा काम गर्ने श्रम गर्ने टिम बनिसकेको छ। ल सबै दर्शक महानुभावहरूलाई मैले तपाईँहरूलाई चाहिँ यहाँको सबै काम यो जुन समिति गठन गरेको सबै गतिविधिहरूलाई मैले तपाईँहरूलाई देखाएको छु। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। म सधैँ तपाईँहरूलाई चाहिँ यसरी न्युज बेसमा कार्यक्रमहरू भएको देखाउँदै लानेछु भन्दै बिदा हुन चाहन्छु। Thank you so much.